र अब हामी प्रोग्राम सुरु गर्दैछौँ।
चलचित्र मायावीको सफलताका लागि मैले अब
मलाई सिनेमामा लागेर मान्छेले के पाइस् भन्छ, मैले जीवनमा पाएको सबैभन्दा ठुलो एउटा सबैभन्दा गिफ्ट, भगवान्ले दिएको मलाई सबैभन्दा ठुलो गिफ्ट my wife Deepika Prasai, र उनले मलाई सबैभन्दा ठुलो दिएको गिफ्ट आयान्स भट्टराई। लाइफमा योभन्दा ठुलो जीवनमा के नै पाइन्छ र? त्यस कारणले अब हामी यो गिफ्टको साथमा मायावी लिएर आउँदैछौँ। लाइफमा खुसी भन्ने कुरा मैले चलचित्र बनाएको यही कन्टेन्ट हो। तपाईँ सुखको पछाडि लाग्नुभयो भने सायद तपाईँ जिन्दगीमा एक पल पनि खुसी पाउनुहुन्न। तपाईँ खुसी खोज्नुभयो भने तपाईँसँग केही नहुँदा पनि तपाईँ जीवनमा सबैभन्दा सुखी र खुसी र सुखी हुनुहुन्छ। मैले फिल गरेको कुरा यो मेरो जीवनमा दुईवटा पात्र, मेरो फ्यामिली, मेरो ड्याडी मम्मी जुनले मलाई कल्चर दिनुभयो र मैले जुन मेरो वाइफ पाएँ, उनले मलाई गरेको सबैभन्दा ठुलो गिफ्ट हो यो। Thank you so much my wife. मेरो लागि तिमीले
आज किस डे हो दिवाकरजी?
सम्झन मन भन्दाखेरि एकदम गाह्रो हुन्छ मलाई। तपाईँको जीवनमा एउटा राम्रो जीवनसाथी पाउनुभयो नि, त्योभन्दा ठुलो एचिभमेन्ट चाहिँ जिन्दगीमा केही पनि नहुँदो रहेछ। आफ्नो हस्बेन्डको इच्छा, उसको प्यासनको लागि उनले आफ्नो not career, आफ्नो जीवन दाउमा लगाएकी थिइन्। म सम्झिन्छु फेरि पनि पोखरा म सुटिङमा जाँदै थिएँ, त्यसको गएको अघिल्लो रात हामीलाई थाहा भयो कि मेरो बेबी, हामी त्यो स्टेजमा छौँ। मैले पछि आफूलाई एकदम गिल्ट फिल गर्छु हरेक टाइम, मान्दैन। सुनिरहेको छ, बाबुको स्टोरी अहिलेदेखि नै सुनिरहेको छ, त्यही भएर। उसले डक्टरले मलाई भन्यो कि 3 मन्थ्स टफ टाइम, किन उसको पिसिओडी भएर हामी ट्रिटमेन्टमा थियौँ। उसले बेडबाट निस्किन मिल्दैन अहिले। तर मैले उसलाई बाहिर आएर एउटा शब्द भने, मलाई कोस छ जब मेरो छोरालाई हेर्छु, बुढी या त हामी जोमसोम सुट गर्न जानुपर्छ या त म फेवातालमा हाम फाल्नुपर्छ भने मैले। खोइ म कति पागल भएँ फिल्मको लागि। अहिले सम्झिन्छु, सायद अब त्यो एउटा सिरिजै छ, सायद यो फिल्ममा जति पीडा छ, सिनेमा बनाउँदाको पीडा नेक्स्ट लेभल छ, तर पनि त्यो पीडाको बावजुद पनि उसले मलाई कहिले पनि मलाई दोषी देखाएन। एभ्री टाइम मलाई सपोर्ट गर्यो। यस्तो जर्नी थियो जुन जर्नीमा राजजी, पलजी हामी सँगै छौँ। माथि गइरहँदाखेरि त मेरो त पागलपन थियो, भोक थियो, उसको त्यत्रो धेरै थिएन सिनेमाप्रति। तर गइरहँदाखेरिसम्म थाहा थिएन, जब झर्दै गर्दाखेरि मैले प्रत्येकचोटि भगवान्लाई पुकार्थेँ, भगवान् मैले जिन्दगीमा एउटा ठुलो मिस्टेक गरेँ भने यो मिस्टेक गरेँ, एटलिस्ट मलाई जोमसोमसम्म पुऱ्याइदेऊ, किनभने त्यहाँ न हेलिकप्टर जाने सम्भावना थियो, न 3 मन्थ्सको बेबी बोकेर ऊ घोडा चढेर गइरहेको थियो, घोडा चढेर आइरहेको थियो, सबको आँखामा आँसु थियो। म जीवनमा सायद त्यो भगवान्ले आज सबै कुरो राम्रो ब्लेस्ड गरेको हुनाले मेरो हातमा बेबी छ, सायद मसँग केही पनि नहुन सक्थ्यो। त्यो सिचुएसन थियो फिल्मको। त्यो सिचुएसनमा फिल्म बनाएर पनि आज हेर्दाखेरि मेबी मैले थोरै हरेस खाएको थिएँ भने सिनेमा बन्दैन थियो, मसँग जोडिएका सबैको करियर अलिकति अप्ठ्यारो पर्थ्यो होला। तर मलाई अगाडि पछाडिबाट सबैले सपोर्ट, इभन पल, समी, मेरो करिश्मा, सबैले, सन्सु दिदी, मेरो आर्टिस्टहरूले त यति कोर्ने कि कसैले पैसा माग्नु भएन, कसैले हुन्छ नि त्यो हुन्छ नि मेरो फिल्म होइन उहाँहरूको सपना बन्यो पछि गएर।
त्यसको लागि म जीवनभर थ्याङ्कफुल छु दिदी, सबै मेरो आर्टिस्ट, मेरो टिमहरूप्रति। I think गीत गरिरहँदै हुन्थ्यो, समीम, पल, करिश्माहरू दीपिकाको गोडा दबाउँदै मसाज गरिरहेको हुन्थ्यो दिदीहरू। लाइक त्यस्तो अवस्थामा सुटिङ गरिएको फिल्म हो यो। तर त्यो कम्प्रोमाइज देख्नुहुन्न तपाईँले फिल्ममा, ढुक्क हुनुहोस्। मेरो यो इमोसनभन्दा पनि हो जोडिएको केही इमोसनहरू छ, तर मेरो इमोसनले गर्दाखेरि कमजोर फिल्म बनाएर म त्यसको क्रेडिट लिन चाहन्न। फिल्म मैले स्ट्रङ बनाएको छु, म त्यसको लागि I'm sure जीवनमा म यो पहिलो फिल्म भन्न चाहन्छु। ढुक्क हुनुहोस्, मैले मायावी तपाईँले हेर्दाखेरि धेरै ठाउँमा हाँस्नुहुन्छ, धेरै ठाउँमा रुनुहुन्छ। Thank you so much.
Okay, thank you so okay.
Sorry, अहिले मैले भन्न खोजेको डकुमेन्ट्री त्यही हो। त्यसमा पनि अब अलिकति स्याड पार्टमा गए पनि बाबुले पनि भन्दैछ, बस्कर पग्ले रुलाएका क्या भन्दैछ होइन। सो बट स्टिल हामी जतिको सबैको जति पनि मेहनत छ नि, बाबुको पनि त्यति नै मेहनत छ है। सो त्यसलाई चाहिँ मैले चाहिँ एकदमै क्लोजली मैले एकदम फिल गरेको कुरा हो। अनि यति धेरै किस्साहरू छ होइन, अब यहाँ भनेर लामो पनि हुन्छ होइन, सिरिजमा छ क्या, सिरिजमा छ। अब एउटा इक्जाम्पल त दीपिकालाई मैले बेला बेलामा भन्थेँ कि यहाँ माथि आए पनि नो वरिज, के भयो भने हामी हेलिकप्टर बोलाउने, एङ्जाइटी नहोस् भनेर होइन। सो त्यस्तो खालको कति छ कति छ, हामी पल हामी सबै होइन यसरी मिलेर गऱ्यौँ होइन। सो मेन कुरा के हो भने हामी सबैको जति पनि मेहनत छ नि, बाबुको पनि त्यति नै मेहनत छ। ल, thank you.
Thank you so much. केही समय भावुक पनि हुनुभयो हाम्रो दिवाकरजी र त्यो मेहनत फिल्ममा देखिएको छ। दीपिकाजीले आफ्नो तरिकाले मेहनत गर्नुभएको छ, दिवाकरजीले जुन रिस्क लिनुभएको छ, उहाँले भन्नुभएको छ, फिल्म अगाडि बढेको छ र एउटा राम्रो सपोर्टिभ श्रीमती पाएँ मैले र म लक्की छु भन्नुभएको छ। पलजीले पनि सिक्नुपर्ने अवस्था यहीँ छ। अब चाहियो कि होइन, एउटा सपोर्टिभ श्रीमती हुँदाखेरि कतिको सजिलो हुँदो रहेछ, कतिको करियर अगाडि बढाउन सजिलो हुँदो रहेछ भन्ने कुरा दिवाकरजीले भनिसक्नु भएको छ। पलजीले पनि सोच्ने बेला आइसकेको छ है। मायाको रिलिज पश्चात त्यो दिन आउला, सुखद दिन, हामीले सम्झन सक्छौँ। सो अब यहाँहरूको केही जिज्ञासाहरू छन्, केही कुराहरू छन् फिल्मसँग रिलेटेड।
खासमा ट्रेलरले भन्दा त्यो कुराले बढी मन छोयो होइन, त्यति इमोसनल स्टोरी रहेछ तपाईँहरूको। त्यो स्टोरी सुनेर पनि दर्शकहरू जानु होला हुन्छ भन्ने अपेक्षा छ। अलिकति त्यसमा थोरै केही कुराहरू अपुग भयो कि जस्तो लाग्यो त्यो कथा।
हजुर।
दीपिकाजीको त्यो जर्नी थियो नि, त्यति बेलाको त्यो जर्नी अलिकति इलेबोरेट गरिदिनु होला। र दीपिकाजी बिना पनि त फिल्म बन्न सक्थ्यो होला नि त, त्यस्तो कन्डिसनमा हुनुहुन्थ्यो उहाँ, मार्केटमा कति धेरै हिरोइनहरू हुनुहुन्थ्यो होइन, किन त दीपिकाजी नै त्यस्तो कन्डिसनमा पनि तपाईँले उहाँलाई चाहिँ हिरोइन बनाउन यस्तो दबाब दिनुभएछ?
हो, यो चाहिँ मलाई दीपिकाले जब त्यो थाहा भयो, उनले कन्भिन्स गरिन् मलाई, त्यसपछि एक पेज लामो म्यासेज सेम एक कुराले टाइप गरेर पठाएको थिइन्। अनि मैले के भने, मैले सिनेमा लेख्दाखेरि प्रत्येक शब्दमा, प्रत्येक सर्टमा, इभन प्रत्येक फ्रेममा दीपिकालाई इमेजिन गर्दै लेखेको हो। सो म त्यो फ्रेममा अरूलाई उभ्याएर म एक्टिङ, म डिरेक्सन गर्न सक्दैन थिएँ, फर्स्ट थिङ। र म यस्तो स्टेजमा थिएँ कि म सुटको लागि हामी जोमसोम हिँडिरहेको थियौँ। त्योभन्दा पनि मेन कुरा चाहिँ प्रत्येक फ्रेममा मेरो दीपिका नै थियो। र हामीले तपाईँलाई थोरै भन्न चाहन्छु, कहीँ न कहीँ विवाहसँग रिलेट सिनेमा हो यो। मान्छेको विवाह कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरासँग रिलेट छ सिनेमा। हामीले जसरी उनले मैले विवाह गऱ्यौँ, विवाहप्रतिको उनको पनि एउटा सपना थियो, मेरो पनि एउटा सपना थियो। सायद त्यो सपना सबै मान्छेको हुन्छ। मैले जीवनमा जुन ब्याकग्राउन्डबाट आएँ, जुन अवस्थाबाट आएँ, मैले सायद त्यो केही पनि गर्न सकेको थिएन लाइफमा, उनको एउटा सपनाहरू फुलफिल गर्न सकेको थिएन। त्यो इमोसन पनि मिसिएको थियो। त्यस कारणले यो दुईवटा कुराको बिच मैले अरूलाई लिने बारे सोच्न सकिनँ र उनीलाई नै फोर्स गरेँ। बेला बेलामा लाग्थ्यो मलाई कि ओके, बेला बेलामा लाग्थ्यो मलाई कि मैले ठुलो मिस्टेक गरेँ, तर अहिले सिनेमा हेर्दाखेरि लाग्छ त्यो सही निर्णय थियो।
दीपिकाजीको पनि सुनौँ न यही कुरा।
म भन्नै लागेको थिएँ, कस्तो भयो भने यो उहाँ र मैले नै देखेको सपना हो भनिहालेँ। लामो समय 5-6 इयर्स अगाडिदेखि उहाँ र मैले नै देखेको सपना हो र मायावीमा जसरी उहाँले मलाई इमेजिन गर्नुभयो त्यसरी नै मैले पनि आफूलाई नै इमेजिन गरेको थिएँ कि अब सम्भवतः त्यो समय गाह्रो थियो, अप्ठ्यारो थियो र मैले उहाँलाई अघि भनिहाल्नुभयो उहाँले, हामीसँग अरू पनि अप्सनहरू छ, अरू एक्ट्रेसहरू पनि लिनु होइन, म लिएर फिल्म चाहिँ कम्प्रोमाइज नहोस्, फिल्ममा चाहिँ म भएर चाहिँ गलत निर्णय भएछ भन्ने चाहिँ नहोस् भनेर भन्दाखेरि उहाँको आन्सर यही नै थियो। त्यही नै भन्न चाहेँ। Thank you.
अलिकति साथीभाइको दबाबले होइन, कसैको पुसले गरेर मात्र तपाईँ फिल्म नगरीमा आएको भन्ने मैले बुझेको थिएँ, सुनेको थिएँ होइन।
हजुर हजुर
अबको दिनमा तपाईँको यात्रा के रहन्छ त मायावी पश्चात चाहिँ? यो श्रीमानको चाहना सपना सँगसँगै तपाईँले गर्नुभयो होइन, अब चाहिँ के त दीपिका प्रसाई भोलिको दिनमा?
हजुर। अब नितान्त एक्टरै हो, यही रेसमै अब दौडिन्छु म, यसैमा निरन्तरता गर्छु। अब यो फिल्मलाई चाहिँ म मेरो डेब्यु फिल्म भन्न चाहन्छु, लामो समयको ग्याप भएको कारणले अब निरन्तर यही क्षेत्रमै हुन्छु, तपाईँहरूले देख्न पाउनुहुन्छ मलाई।
ओके, सो दीपिकाजी, मेरो क्वेसन तपाईँलाई है, त्यो मेन कुरा चाहिँ अहिले तपाईँले जुन कुरा गरिरहनु भएको थियो नि, त्यसमा चाहिँ मातृत्ववाला भावना चाहिँ अलिकति बुझ्न खोजेको कि मैले चाहिँ, किनभने एउटा आमा हुँदाखेरि एउटा फिमेललाई विशेष गरी बडीमा धेरै प्रब्लम्सहरू आउँछ क्या, जुन चाहिँ सायद पुरुषले बुझ्दैनन् पनि नि त त्यो टाइममा।
हजुर हजुर हजुर
अझ जसमाथि इमोसनल ब्रेकडाउन पनि भइन्छ है, इमोसनल्ली यति धेरै हानिरहेको हुन्छ नि त, फिजिकली पनि त्यसरी नै हानिरहेको हुन्छ होइन।
हजुर
त्यो कुरालाई कसरी ट्याकल गर्नुभयो? आफ्नै श्रीमान श्रीमती बिच पनि कतिको झगडा हुन्थ्यो, किनभने इमोसनली त्यो ब्रेकडाउन भइरहेको हुन्छ, त्यता काम पनि छ तर उता बच्चा पनि ऊ भइरहेछ होइन, त्यो अलिकति त्यो चाहिँ बुझौँ न।
हजुर। त्यो चाहिँ यस्तो छ, अब म मान्छे नै मैले भनिहालेँ, म खासै धेरै त्यस्तो मुड स्विङ्स हुने मान्छेमा चाहिँ पर्दिनँ नेचुरली पनि। प्लस डेफिनेटली तपाईँले भने जस्तै इमोसनल ब्रेकडाउनदेखि लिएर हर्मोनल इम्ब्यालेन्सको कुराहरू आउँछ, जुन मलाई पनि भयो, त्यत्तिकै नै भयो। तर भनिहालेँ यति धेरै सपोर्टिभ मसँग साथीहरू हुनुहुन्थ्यो, मेरो को एक्टर हुनुहुन्थ्यो, उहाँहरूले गर्दाखेरि अब धेरै हेल्प भयो। यस्तो यस्तो सिचुएसन पनि थियो जहाँ तपाईँको रोमान्टिक सिन हुँदाखेरि रुन मन लाग्थ्यो, मुड स्विङ्सले गर्दाखेरि म रोएको पनि छु, त्यस्तो किस्साहरू पनि छ। तर अब सायद अब सबैजनाको सपोर्ट भएको, सबैको मेहनत, यति धेरै मेहनत देखेको हुनाले चाहिँ त्यो कुराहरूलाई चाहिँ मैले अन्डरस्ट्यान्ड गरेँ, त्यही नै भन्न चाहन्छु।
ओके, पलजीलाई पनि सोधौँ न होइन, दिवाकरजीको कुरा सुन्यो, दीपिकाजीको सुन्यो, तपाईँले चाहिँ त्यो पेनलाई कसरी फिल गर्नुभयो?
हजुर,
तपाईँ आफैले चाहिँ मसाज पनि गर्नुभयो भनेर थोरै सुन्यौँ हामीले होइन, कतिको फिल गर्नुभयो तपाईँ आफैले चाहिँ त्यो पीडालाई?
त्यो देखिन्थ्यो, फिल गर्नुभन्दा नि त्यो पीडा देखिन्थ्यो। सो त्यो पीडा देख्यौँ हामीले, एभ्रिडे त्यो फेस स्वेलिङ भइरहेछ होइन, उसलाई बोल्न गाह्रो भइरहेछ, हिँड्न गाह्रो भइरहेछ, रोमान्टिक गीतमा सुटिङ गरिरहेछौँ, रोइरहेछ ऊ होइन। सो त्यो देखाएको थियो हामीले। 3 महिनाको बेबी होइन ग्रो भइरहेछ, हामी सक्दासम्म 6 महिनासम्म भइसकेको थियो। अनि लास्ट सुटिङ गर्दा 6 महिनाको बेबी पनि हुनुहुन्थ्यो। सो अनि हुनुहुन्थ्यो भने मैले बाबुलाई, बाबु पनि एकदमै राम्रो छन्। सो त्यही हो, मैले फिल गरेँ अनि महसुस गरेँ मजाले उहाँलाई चाहिँ हामीले होल टिम बसेर चाहिँ एभ्री डे टेक केयर गर्थ्यौँ हामीले।
टेक केयर गर्नुभयो।
सो यही नै हो।
दीपिकाजीभन्दा बाहेक अरू कुनै महिलालाई तपाईँले जीवनमा त्यस्तो खुट्टा थिचेको अथवा त्यो पेन फिल गरेको होइन, उहाँलाई केयर गरेको त्यो खालको एक्सपिरियन्स छ कि छैन पलजी?
छैन, अहिलेसम्म छैन। मेरो मुवालाई चाहिँ म मुवालाई बहिनीलाई चाहिँ, मेरो मम्मी र बहिनीलाई चाहिँ मैले खुट्टा मिचिदिन्छु होइन, ढाड मिचिदिन्छु अहिले, अनि हेड मसाज गरिदिन्छु। त त्यो बाहेक चाहिँ गर्नु पाएको छैन।
ओके, फिल्ममा ट्रेलरमा भनेको छ नि त मलाई यस्तो परीसँग प्रेममा पर्न मन छ होइन भनेर, त्यो कस्तो परी भनेर हामीले ट्रेलरमा सुन्यौँ, रियलमा चाहिँ तपाईँलाई अब कस्तो परीसँग प्रेममा पर्न मन छ?
मलाई यस्तो परीसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा पर्नै नपरोस्, यस्तोसँग।
ओके, मैले सुशीलजीलाई पनि सोध्न चाहेँ, पलजीले सोधिराख्नु भएको थियो अरे फिल्ममा कसरी गरौँ काम, के गरौँ भनेर आइडियाहरू लिइराख्नु भएको थियो अरे, कस्तो लाग्यो पलजीलाई काम सिकाउँदाको अनुभव तपाईँ आफैबाट पनि सुनाउन।
होइन, यो एकदमै रङ हो। लाइक मैले काम सिकाएको कुनै पनि होइन, ऊ आफैमा एकदमै राम्रो एक्टर हो है। त्यही भएर ऊ पल शाह हो नि त, अहिलेसम्म गरिरहेछ, काम गरिरहेछ, राम्रो गरिरहेछ होइन। मैले जस्ट एउटा हामी सबैजना फिल्म सेटमा गइसकेपछि काम गर्ने क्रममा हामी सबैजना, म पनि आफू सिकिरहेकै हुन्छु होइन, अनि अरूलाई पनि आफूसँग भएको कुराहरू सेयर गरिरहेकै हुन्छु। त्यही हाम्रो प्रोसेस नै त्यही हुन्छ एक्टरहरूको, गिभन एन्ड टेक, आफूले आफूसँग भएको केही कुराहरू दिने र आफूसँग नभएको केही कुराहरू लिने, त्यही प्रोसेसमै हो। र त्यही हो, रमाइलो भयो सबैसँग काम गर्न पाउँदाखेरि होइन। सबैले सबै कुरा सुनिसक्नुभयो, त्यही भएर एकदमै खुसी लाग्छ यो फिल्ममा काम गर्न पाउँदा। र स्पेसल्ली हाम्रो दीपिकाजीसँग र सबैले भनिसकेको भएर चाहिँ मैले अब के भन्ने नै शब्द नै रहेन। सबैले एकदम धेरै मिहिनेत गर्नुभएको छ। Thank you.
सो मेरो क्वेसन चाहिँ दिवाकर सरलाई, यो चाहिँ हजुरले जुन स्टोरी लेख्दाखेरि अघि भन्नुभएको थियो नि, मैले दीपिकाजीलाई सोची सोची चाहिँ लेखेको हो यो स्टोरी भनेर, त्यसै गरेर मेल क्यारेक्टरमा चाहिँ कसलाई सोची सोची लेख्नु भएको थियो हजुरले स्टोरी लेख्दाखेरि? अनि आफै चाहिँ त्यो फ्रेममा नहुँदाखेरि पनि कस्तो फिल हुँदो रहेछ, कतै आफैलाई राख्नु भएको थियो कि अरू मेल क्यारेक्टरमा चाहिँ कसलाई सम्झिनु?
मेल क्यारेक्टरमा चाहिँ जोय भन्ने पात्र छ, जयराम कार्की, जो चाहिँ पल शाह फर्स्ट चोइस पल शाह नै हुनुहुन्थ्यो, अन्तिममा नै उहाँ नै हुनुभयो। धेरै चेन्जेसहरू आयो, तपाईँलाई थाहा छ यसको बारेमा न्युजलाई चारवटा त एक्टर चेन्जकै न्युज आयो होला। सो फर्स्टमै हाम्रो पल शाह नै हुनुहुन्थ्यो, जोय जो जयराम कार्की हुनुहुन्छ, त्यो जयराम कार्की भन्ने मात्र पात्र थियो मेरो दिमागमा। डेफिनेटली आर्य भन्ने क्यारेक्टरलाई दीपिका प्रसाई नै हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्छ।
हेलो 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 पलजी, ल कङ्ग्रेचुलेसन्स है। फाइनल्ली तपाईँले खेल्नुपर्ने फिल्म चाहिँ आयो जस्तो लाग्यो मायावीको trailer हेरेर सबैको रेस्पोन्स त्यही नै छ।
Thank you. Thank you, thank you, धन्यवाद।
अब आज एकदम पलजीको मात्रै कुरा सुन्नुपर्छ होला, किनभने यसपछि तपाईँ I think प्रमोसनको लागि हुनुहुन्न है?
छु होला, हुनसक्छु।
हो, तर
अब प्रत्यक्ष यहाँ तपाईँहरूसँग चाहिँ भेट्न नपाउला, तर सेटबाट भयो भने हामी इन्टरभ्यू गर्नेछौँ।
त्यही त, तपाईँ मुभी प्रमोसनमा एकदम ज्यान दिएर लाग्ने मान्छे, यसमा अलिकति न भनेको पहिलाको फिल्महरूमा जति हुनुहुन्थ्यो यसमा नहुने सम्भावना धेरै रहेछ। कतिको मिस गर्नुहुन्छ होला, कसरी म्यानेज गर्नुहुन्छ?
मैले हजुरहरूलाई मिडियालाई चाहिँ मिस गर्नेछु होइन, मिडियाहरूलाई चाहिँ मिस गर्नेछु, तर मैले आफ्नो साइडदेखि गर्ने एभ्री डे मैले चाहिँ बिहानदेखि बेलुकासम्म प्रमोसन गरिरहेको छु, गर्नेछु पनि, किनभने मेरो फेसबुक पेज पनि एउटा मिडिया नै हो, किनभने 10 लाख फलोवर्स छ होइन। सो त्यो 10 लाख फलोवर्स भएको पेजबाट मैले एभ्री डे मेरो मेसेजहरू दिइराख्नेछु होइन, हामी यो हुँदैछ यो गर्दैछौँ भनेर मेसेज दिइराख्नेछु र म तपाईँहरूसँग नजिक हुनेछु। त्यही अब प्रत्यक्ष चाहिँ तपाईँहरूसँग म टाढा हुनेछु, तर नजिकै सम्झिनु होला।
र मायावी चाहिँ मलाई लाग्छ तपाईँले त्यो पलपछि गरेको फिल्म हो होइन, तपाईँलाई खुसी दिएको पल जस्तो लाग्छ मायावी फिल्म। अलिकति अलिक फ्ल्यासब्याकमा फर्क्यौँ न, तपाईँलाई मलाई लाग्छ त्यतिखेर धेरै मान्छेहरू दोमन पनि थियो होला पल शाहलाई फिल्ममा लिने नलिने होइन, अथवा तपाईँ पनि खेल्ने नखेल्ने भन्ने थियो होला। दिवाकर दाईले मलाई लाग्छ त्यतिखेर तपाईँलाई एक खालको खुसी पनि दिनुभयो, हिम्मत पनि गर्नुभयो जस्तो लाग्छ। अलिकति फ्ल्यासब्याकमा कसरी फर्किनुहुन्छ?
फ्ल्यासब्याकमा पुग्दा चाहिँ फेरि हामी 7 वर्ष अगाडि पुग्छौँ होइन। 7 वर्ष अगाडि मायावी चलचित्र चाहिँ हामी गर्दैछौँ भनेर, यसको नाम चाहिँ अर्कै थियो होइन, तिमीसँगै हुने मन छ भन्ने मुभी थियो होइन। यो नाम चाहिँ स्क्रिप्ट यही नै हो। र दीपिका अनि दिवाकर भट्टराई दाई हामी सब भेटेको चाहिँ अंशु दिदीले भेटेको 7 वर्ष अगाडि, र पछि अब के भयो कस्तो भयो होइन, अब त्यस्तै आयो। र पछि फेरि ब्याक टु फेरि हामी त्यही स्क्रिप्ट र त्यही टिम चाहिँ आउनुभयो मसँग, पल जोय भन्ने क्यारेक्टर तिमीमै देखेँ हामीले भन्नुभयो, र त्यो क्यारेक्टर चाहिँ तिमीले मात्रै निभाउन सक्छ जस्तो लाग्यो हामीलाई, सो काम गरौँ भन्नुभयो। र हजुरले भने जस्तै थियो होला, दोमन थियो होला, तर मलाई चाहिँ त्यो फिल भएको थिएन कि सायद म फेरि आउँछु अनि काम गर्छु भन्ने थियो। तर कति कुराहरू चाहिँ पछि सुन्दै जाँदाखेरि चाहिँ कतिको दोमन रहेछ, भएको रहेछ, त्यो हुनु पनि एउटा उहाँहरूको तर्फबाट ठिक होला। तर काम गर्दै जाँदाखेरि चाहिँ त्यो बेला म पोखरामा अनुप बराल सरसँग चाहिँ मेरो एक्टिङ मेथड एक्टिङको कोर्स गर्दै थिएँ। र त्यो बेला हाम्रो करण सिंहजी हुनुहुन्छ प्रोडक्सन, उहाँले चाहिँ ल पलजी हामी काम गरौँ, दिवाकर भट्टराईको काम छ, कुन प्रोजेक्ट हो करणजी भने मैले, अनि यस्तो यस्तो भनेको त ए त्यो पहिलाको ओके त्यही गरौँ नि त ठिक छ। मलाई एकदम मन परेको थियो स्क्रिप्ट, फेरि एकदमै मन परेको, तपाईँले भने जस्तै मलाई मिल्ने चाहिँ क्यारेक्टर छ कि यसमा, सो जे पल शाह हो त्यही नै जोय देख्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि चाहिँ अब मैले काम गरेँ, काम गर्न पाएँ। प्रत्येक मैले दिवाकर भट्टराई दाईले भन्थेँ, दाई म लर्निङ फेजमा छु, सुशीलले भने जस्तै एभ्री डे एभ्री टाइम हामी लर्निङ फेजमै छौँ। सो प्रत्येक तपाईँले सोचेको कुराहरू 7 वर्ष अगाडि भेटेको हामी दाइ, तपाईँले सोचेको कुराहरू नपुग्ला, तपाईँले इमेजिन गरेको कुरा नपुग्ला, तर मलाई प्रत्येक पाइला पाइलामा चाहिँ भाइ सम्झेर सिकाउनु होला, भन्नु होला, तपाईँलाई लागेको कुरा भन्नु होला भन्दै प्रत्येक पाइला पाइलामा मलाई साथ दिनुभएको थियो। अनि पल अझै यो भएन त्यो भएन मैले भने अघि पनि, सो त्यस्तो भन्दै हामीले काम गऱ्यौँ। सायद अब मुभी पनि राम्रो बनाएको छ एकदमै। हामीले चाहिँ अस्ति डबिङमा फाइनल हेऱ्यौँ होइन, सबैले छुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र मैले फेरि पनि भने यो माया गर्नेहरूको लागि बनेको फिल्म हो, सो सम्पूर्ण माया गर्ने मान्छेहरू चाहिँ गएर हेरिदिनु होला भन्न चाहन्छु।
र तपाईँ जुन फिल्म खेल्नुहुन्छ त्यसमा को एक्टरसँग चाहिँ नाम जोडी बनाइरहेको हुन्छ है अडियन्सहरूले होइन, तपाईँहरूको चाहिँ दीप हुने रहेछ।
दीप, दीप, ओके।
दीप, दीप भनेको राम्रो पनि बत्ती दीप हुने होइन।
ए
यो कपालको चाहिँ तपाईँ आफैले कसरी इलाबोरेट गर्नुहुन्छ भन्नु पऱ्यो। अब
मलाई त एकदम मनपर्छ यो जोडी चाहिँ।
खास के छ यो जोडीमा?
यसमा एकदमै जोय भन्ने क्यारेक्टर चाहिँ आर्यसँग अति नै मायामा छ होइन। एकदमै उसलाई देखिने बित्तिकै उसको दिन रात जहिले पनि आर्य बाहेक कोही छैन होइन, न बच्चा छ न बुढा छ होइन। सो त्यो चिज चाहिँ देख्ने एउटा क्यारेक्टर जोय हो। र अहिले पनि मलाई चाहिँ साइडमा कोही पनि छैन जस्तो लागिरहेछ क्या, हामी दुईजना मात्रै छौँ जस्तो लागिरहेछ। सो त्यो हिसाबमा हेर्छु उहाँलाई मैले एकदमै।
त्यो
हजुर?
होइन, छैन।
मलाई सोध्नु भयो कसलाई?
ए होइन, छैन, मेरो छ त है। उहाँ पनि मेरै हो, ब्यालेन्स।
र यो अलिकति बिहेसँग सम्बन्धित भएको भएर ए करिश्मालाई त कङ्ग्रेचुलेसन्स है।
हजुर, thank you. किन?
भ्यालेन्टाइन्स डे रहेछ, I think तपाईँ रिलेसनसिपमा हुनुहुन्छ पनि हो र?
हजुर हजुर, छैन नि। के हो र? छैन छैन हो।
तपाईँले होइन त भनेर भन्नुभयो, तर तपाईँसँग साथमा मायावी पनि आउनु भएको थियो साथमा है। तपाईँले त भ्यालेन्टाइन्स डे पनि चलिरहेछ, मायावी पनि चलिरहेछ, अर्को वर्ष तपाईँको पनि मेरो खुट्टा उहाँले मसाज गरिदिनु भएको थियो भनेर सुन्न पाउने अवसर पाउँछ कि पाउँदैन? सुनौँ न त।
पाउन नै सक्नुहुन्छ, तर अहिलेलाई चाहिँ हुनुहुन्न, अहिले हुनुहुन्न। के भन्ने कि यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ, बाहिर बाहिर।
सो 28औँ जन्मदिनमा 28वटा गिफ्ट चाहिँ कस्तो भयो त्यो पनि सुनौँ न त।
अयो, म होइन। हजुर हजुर, thank you.
पलजी, भ्यालेन्टाइन्स डे छ, तपाईँको तर्फबाट त आउनै पर्छ है। तपाईँको यसपालिको भ्यालेन्टाइन्स के छ मायावी बाहेक है? फेरि तपाईँले दीपिकाजी भन्न पाउनुहुन्न, मायावी भन्न पाउनुहुन्न।
मेरो जन्मदिन आउँदैछ फागुन 10 गते, फागुन 14 यो आउँदैछ, भ्यालेन्टाइन्स डे आउँदैछ, फागुन 25 उहाँको आउँदैछ। सम्पूर्ण चाहिँ अब यो सबै सेलिब्रेसन हामीले चाहिँ फागुन 14मा गर्नेछौँ। मेरो जन्मदिन पनि हामी सायद म रोल्पामा हुन्छु होला, तपाईँहरूसँग बसेर चाहिँ केक काट्नु मन थियो होइन, रोल्पामा मोहरको सुटिङमा हुनेछु। र अब हामी रेड कार्पेट प्रिमियरमा भेट्नेछौँ र त्यसपछि तपाईँहरू फिडब्याक लिनेछौँ। Thank you.
र एडभान्समा ह्याप्पी बर्थडे। तपाईँको बिहेको कुरा एकदम सिरियसली आइरहेछ है, प्लिज भनिदिनु सिरियसली।
जन्मदिन आउँदैछ, बिहे कसरी आउँछ?
हो
ल मैले तपाईँले सोध्छु, मैले माघ त कटिसक्यो, माघमा आउँछ भने तपाईँले
फागुनमा
बिहेको कुरै नसोध्नु, बिहेको यत्तिकै हुँदै नभएको कुरा हो, यो नभएको कुरा हो सर, नभएको कुरा हो।
विजय दाई।
म हुने भएपछि तपाईँलाई भनिहाल्छु, तपाईँहरूलाई सबै भन्छु।
बेहुली पनि सार्वजनिक भएको छ, त्यो सत्य हो कि होइन? तपाईँको हुनेवाला।
मलाई केही पनि थाहा छैन यो कुराहरू, थाहा नभएको कुराहरू चाहिँ।
Anyways, thank you so much, happy Valentine's Day.
Yeah, you too, thank you, thank you, धन्यवाद।
अनिखेरि एडभान्समा happy birthday to you.